एक नम्बर काम गरेँ। साइलेन्सर यता आयो तेरो।
अनि त्यो घुमा न हौ साथी, राम्रै छ त हौ।
क्यामेरा
होइन
धुवा आउला भनेर हो कि
आउँदैन साथी, दबाई खाइरहेको छु।
यो चुडो हो, चुडो चुडो
साथी दिल्ली कस्तो भइरहेको छ?
धुवा आइरहेछ अरे।
कस्तो ग्यास्ट्रिक पीडितहरू
म
थोरैमा जान भयो।
जेटिए हाम्रो धनकुटा के अरे साथी?
धनकुटा पाखरीबास फर्मबाट म यहाँ चाहिँ अध्ययन चाहिँ कृषि क्षेत्रको यहाँ म अध्ययन गर्न आइरहेको छु अहिले।
मान्छे हेरौँ न कहिलेको त
म पुरानो सुन्छु क्या, पुरानो गानाहरू मनपर्छ
को मान्छे? के अरे के भयो अरे?
मान्छे 4 साले
4 साले हो सोल्टा तपाईँ? तर गाना त आम्मामा यो त अनि गौरी मल्लको पालाको आयो त सोल्टा।
म चाहिँ पुरानो आर्टिस्टहरू मन पराउँछु।
साथी यो त को हो अरे?
श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती, राजेश हमाल।
हामी तिन भाइको होइन?
हो
हेलो हेलो नमस्ते सेवारो सम्पूर्णलाई सन्चै आएर हुनुहुन्छ होला, हामी पनि सन्चै आएर हुन्छौँ। आज चाहिँ विशेष हामीले कोरियामा बसेर छुट्टीको दिन सदुपयोग गरौँ भनेर धेरै दिन आजभोलि त भ्याइएको छैन नि त, कस्तो टाइम सेडलै अलिक फरक फरक भइरहेछ क्या। त्यो भएर आज चाहिँ छुट्टी लिएर बसेर यसो किनमेल गरेर कति खाने होइन, अब महँगो छ नि त, थोरै थोरै पैसा बचाउनु पर्छ है सबैजनालाई। मेरो आइडिया सायद तपाईँहरूले पनि गर्नुभयो होला, तैपनि हामीले चाहिँ आज बोट बिरुवाहरू रोपेर आफै रोपी खाने भनेर लिएको छौँ। त्यसको लागि बोट बिरुवाहरू लिएर आएको छौँ। बजारमा सपिङ एकदम धेरै थियो, त्यो भएर मैले सपिङको चाहिँ भिडियो गर्नु पाइनँ। अब विशेष हामी रोप्ने काचाकुचु गर्ने साथीभाइहरूसँग एक दुईवटा कार्यक्रम छ, त्यस पछाडि यहाँ मेलमिलाप गरेर कपडा सपडा फेरेर अनि चाहिँ हामी बारीतिर जानेछौँ। अहिले चाहिँ हामी कपडा फेर्नेतिर है त। ल आजको हाम्रो कामको लागि चाहिँ यहीँ कर्कलो खानालाई है यहाँ छ कौलीहरू, टमाटर धनियाँ गिरौला के के। साथी त चिप्ले भेन्डी ल्याएन के हो यार, मार्छ मेरो बुढीले। साथी चिप्ले भेन्डी नलिएको?
हजुर, चिप्ले भेन्डी सबै छ।
चिप्ले भेन्डी
एकछिन एकछिन भ्लग नगर न।
यो त यार बाहिर हिँड्दा लाउने भयो, अब काम गर्दा के लाउने यार, यो त उठाउनु पर्यो
ल आजको के अरे खेला
बाहिर लाउँदा हुने रहेछ नि, यो कसरी काम गर्दा लाउने हो यो त? कुन प्रकारको हो यार,
हो त अनि कहाँ उयो लगाउने हो त अनि?
काम गर्दा लाउने यार यो त नि हो।
ल मेरो साथीको कम्पनी हो।
कहाँ
अनि बहिनी यता हाम्रो खै हाम्रो अरे भान्से आजको यो चाहिँ हाम्रो 3 इयर्सको कुर्सी यहाँ छ पहिला लिएको। अनि हाम्रो यता चटपटे सटपटे बन्दैछ भान्सेमा, सुषमा बहिनी छ। अनि म साथीहरू बुबुहरू गरेर चाहिँ आज हामीले सागसब्जी रोप्नको लागि रेडी हुँदैछौँ। बाँकी बारीतिर देखाउने छु कस्तो छ के छ है भनेर। अब खेततिर है त, ए बारी भनौँ न, बारीतिर है त।
म यति छ भनेको
कति किलो तिमी?
75
80 ल।
म 70 केजी छु ट्याक्कै।
कति देखा त? 72 छ साथी त, 72।
होइन जुत्ता हेर न एक एक केजीको।
यहाँ लु 72 छ साथी,
ए तेरिका जुत्ता चाहिँ हेर्न हौ साथी हौ छ्या।
लु 72।
ए
69 थियो योभन्दा
लु साथी आइ लागौँ न हामी खोइ लु।
उहाँ देखा न ओरिजिनल उयो चाहिँ कृषक।
अब हाम्रो जेटिए हाम्रो धनकुटा के अरे साथी?
धनकुटा पाखरीबास फर्मबाट म यहाँ चाहिँ अध्ययन चाहिँ कृषि क्षेत्रको यहाँ म अध्ययन गर्न आइरहेको छु अहिले। अब यहाँ कतिको के के यहाँ चाहिँ फलफुलहरू होइन यहाँ चाहिँ हुन्छ, उत्पादन हुन्छ
उत्पादन हुने रहेछ।
यता यता
भनेर नै अब हेरेर अनि अब त्यही अनुसारको लगाउने बाली नाली अनि करेसा बाली भोलि पर्सि चाहिँ आज संक्षिप्तमा हाम्रो चाहिँ रायो सागहरू, यो चाहिँ भेन्डी सेन्डी करेला सरेला, बहिनीलाई मनपर्ने के पऱ्यो त्यो अर्को घोरताप्रे,
ल ठिक छ। आज के छ संक्षिप्तमा भन्दिनँ के के छ? घोर्ताप्रे होइन ल।
ज्वरो आउने बेला खाने हो त्यो त।
अर्को सिमसागहरू, सिमसाग त हुने
त्यो चाहिँ भएको भए त मैले दुई डोको।
त्यो सबै अदुवा लसुनहरू।
ल म चाहिँ पानीवाला दमकल
कृषिमा क्रान्ति गरौँ भनेर हामी चाहिँ अब यहाँ हामी अगाडि बढिरहेको छौँ।
दमकल। ल तिमी चटपटीतिर लाग खाजा नास्तामा, हामी चाहिँ यता अगाडि बारीतिर है। ल लाग्यो है आजको साकुरा है यो चाहिँ आजको हाम्रो ड्युटी यता छ बारीतिर साथी। आजको हाम्रो सन्डे, ह्याप्पी सन्डे यता बित्नेछ साथीभाइहरू। यो चाहिँ हाम्रो कृषि बारी करेसा बारी भुवन साथीको बारी।
ओ लुवा लुवा लुवा
ल साथी यहाँ चाहिँ हाम्रो आलु रोपिसकेको छौँ। बाँकी यहाँनिर 4.5 कट्ठा साथीले अस्ति बैना गरेको छ।
कट्ठाको 30 लाखले। अब हामी चाहिँ यहाँ कोरियामा चाहिँ फेरि अब कट्ठा भन्दा नि फ्याङदाङ चल्छ नि त।
आम्मा, अस्ति हामीले रोपेको उम्रिसक्यो यार।
तपाईँहरूले रोप्नुभएको थियो यहाँ अस्ति भुवन र मैले रोपेर।
अनि पल्लो भने हामीले
अनि फ्याङदाङले चल्ने भएको कारणले गर्दा यहाँनिर चाहिँ लगभग लगभग साम्बेक फ्याङ जति छ। साम्बेक फ्याङमा हाम्रो साथी साउजी चाहिँ, साउजीले साम्बेक फ्याङ किन्नु भएको। साम्बेक फ्याङ किनेको साथी होइन 30 लाख रुपियाँमा
ए हो नि साथी, यो ठ्याक्कै 2.5 कट्ठा।
2.5 कट्ठा हो। म यो 3 कट्ठा भन्दै थिएँ साथी।
2.5। ए 3 कट्ठा? ए ठिक छ त, अलिक परको चाहिँ नक्सा पास भएको छैन।
त्यसो लाग्छ पास भएन। यता चाहिँ हाम्रो नर्सी चाहिँ हाम्रो, तर यहाँ त 8-9 फिटको पानी चल्छ साथी।
साथी यो माथि ट्याप्पै आउँछ।
यता नर्सी त कम्ती गएको थिएन पानी,
अनि यहाँ एक मान्छे भन्दा गएर छैन,
त्यता नि यहाँ त।
उयो पर पर भित्ता भित्ता आउँछ साथी। यो चाहिँ अहिले अब नर्मली सिँचाइ गर्नको लागि छोडिरहेछ। धान रोपिसकेपछि नि अझै चाहिन्छ नि त, ट्याप्पै बारीमा लगाउँछ नि त, त्यतिखेर सबै छोडिदिन्छ।
आम्मामा, साथी यहाँ त अनि त्यो सानो के अरे खसखसी लिएर दिउँसोभरि घुम्न आउने छ त नि।
तर उहाँ जाली छ क्या
ए
यहाँ साथी, यहाँ उयो गरिसकेको आलु, यो आलु रोपिसकेको, यहाँ
के आलु ल ठिक छ।
भरे हालिदिन्छु ल, रुम पुगेर
काँक्रा रोपिसकेको, यहाँ फाइनल।
काँक्रा भइसक्यो फाइनल।
आज हामी उहाँ रोप्छौँ,
आज के छ हाम्रो आज
यहाँ डल्ले खोर्सानीको बिरुवा।
यहाँ बिरुवा यसो भुट्टै राख्दै साथी।
अनि यो हिजो पानी परेर हो, फेरि यो यसो यसो गर्न सकिन्छ नि।
ए ल ठिक छ। यसमा चाहिँ हाम्रो बिहार डल्ले खोर्सानी है। ल उम्रिसक्यो क्या साथी?
ढाडिएछ ढाडिएछ।
ढाडिएछ, ल ठिक छ। ल हाम्रो जेठे सर आउनुहोस्।
यो मै अनि यो
ला यो बिरुवा त ठाडो भएछ साथी, अनि यसो त गर्नु हुँदैन त हौ। ल बिरुवा निकालेको ल साथी पहिला त्यो तान त प्लास्टिक के अरे ब्रो कि के अरे
पर उयो हेर्न, ब्रोकाउली, ब्रोकाउली भनेको त्यो हरियो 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 हरियो
सिस्टर हो? ए ब्रो नै हो, सिस्टर होइन नि। ल आजको हाम्रो बिउ बिजनहरू चाहिँ एउटा एउटा क्रमशः निकाल्दैछौँ, हाम्रो साथीले निकाल्दैछ। आजको तपाईँहरूलाई नर्मल हामीले
यो भनेको उयो के अरे,
घिरौला
होइन होइन साथी होइन, करेला।
करेला
कुन चाहिँ करेला हौ साथी?
यो भनेको एकदम यो इन्दो करिया, ए करेला इन्दोदेखि आएको यो।
करेला अनि घिरौला जस्तो साथी,
अरे साथी यो त नि यहाँ त नि अचम्मै हुँदो रहेछ नि त, घिरौला घिरौला देखिने साथी यो त घिरौला पो छ त।
घिरौला हौ साथी, हेर्दै चिन्दैन छ नि बिरुवा। करेला अर्कै हुन्छ क्या साथी, चिल्लो हुन्छ पत्ता।
अनि सुषमाले त यो त नि करेला भनेर लगाए त अनि।
घिरौला हौ साथी, हेर्दै घिरौला छ,
ला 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 ला, मैले राम्रो अघि हेरिनँ है लु,
करेला चिप्लो हुन्छ क्या पत्ता
कसम त।
साथी। अब कसले को डुबो भन्नु त ल।
होइन यो डुब्ने त खासै कोही यो अब साँछन गइहाल्यो।
फेरि आइहाल्छ फर्केर।
साथी फेरि त सबैले हिर्काउँछ त हौ।
अनि यो चाहिँ लु, अनि यत्रो त कहाँ, यो त फर्काउनु पर्छ हौ साथी।
टमाटर अनि साथी यो फर्किँदैन अरे
त्यसो फर्किँदैन नि,
होइन चेन्ज एक्सचेन्ज हुन्छ नि त,
साथी, को जाने फेरि अनि एक मानको ट्याक्सी भाडा तिरेर बरु अर्को 4000को ल्याउने नि मामी लाएर
त्यसो गर्ने र
साइकलमा गइहालिन्छ नि भरे।
तिमी कराइ
यो चाहिँ उयो खाने उयो होइन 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 नपिरो, होइन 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 सलाद खाने, भेडे खोर्सानी।
खोर्सानी के अरे छङ्ग्याङ पिरो सब्जी खाने भेडे खोर्सानी। आहो साथी, मेरो साथीको अघि अस्ति चोरेको यही हो चेपी, दामी चोरेछ त साथी।
कुन यो चाहिँ नि कर्कौलो अरे, सुषमाला नातिनीले उयो यसको आउँछ अरे यसलाई सापरा के खाना अरे, म त जान्दिनँ, उनीहरूको चोइसमा।
अनि घाँसहरूले खाने साँप्रा बनाउँछ यिनीहरूले, कडा बनाउँछ।
लु
तिनवटा एउटा भए इनफ छ त अनि।
यो चाहिँ उयो
लौका
ठिक कसरी जानिस् हौ
यो चाहिँ है
बोटहरू चिनिँदैन नि,
यो लौका।
आइरहेको यसको सेन्डे।
बोटहरू चिनिहाल्छ नि साथी।
पोहोर साल 4 बोट रोपेको वाक्कै भयो है, यसपाल भनेको मात्र 2 बोट घन्टा, यसपाल अलिकति
भेन्टा दुई बोट भेन्टा। साथी म तैँले मलाई केही चिन्दैन जस्तो पो मान्छे कि कसो
तर अनि यो त नि सुषमालाई अरे लु।
घिरौला हौ साथी, हेर्दै चिनिन्छ त हौ।
अनि यो उयो साङ्छु,
8-9 वर्ष भइसक्यो कोरियामै बिरुवा रोपेको।
यो होइन यो रातो खालको साङ्छु बिउ यहीँ तयारी छ।
अनि
यो सेतो खालको साङ्छु चाहिँ मात्र लिएको
साङ्चु धेरै बनाएर साथी।
ल। अनि पोहोर साल योभन्दा धेरै रोपेको, अनि होइन कति खाएको।
ल अब हामी काडाङगुडुङ घोप्टेतिर लाग्दैछौँ।
अब आज भनेको यो रोपी सबैभन्दा पहिला यो रोपिसक्ने, अनि यो रोपिसकेर यो रोप्ने, अनि उयो छ
यो अब के खेताले बोलाइहालेछ होइन,
के
होइन हान्नु पऱ्यो नि त हलमा त होइन, स्यास्सै चलिहाल्छ।
आज के अरे बोडी रोप्नुपर्छ। अनि
ल बढी चाहिँ खोइ त बिरु?
बिरुवा यहाँ छ, यहाँ छ, यहाँ छ बोडीको बिरुवा र उयो
ए दानै रोप्ने?
दानै छ।
ल
यो त कोपी हो नि त यार।
लडेछ नि भएन ए ठिकै रहेछ।
कोपी कोपी कोपी।
ब्रोकली
त्यसको नाम होइन, नाम ठेट नाम
गोलगेडा, लम्बेडा, पिन्डालो, पिन्डालो, पिन्डालो,
यतापट्टिको, यतापट्टिको चाहिँ व्यापारीले चिन्ने बुझ्दैन होला यो नामले।
बुझ्दैन नि, हाम्रोतिर मात्रै चल्छ नि।
कर्कलो भन्दो रहेछ क्या, अलिक पर पर
यिनीहरूले बुझ्ने नि कर्कलो पिण्डाले भन्छ,
बुबुहरूतिर पनि पिण्डाले हुने होइन?
तिनीहरूले
माने पिण्डाले
माने पिण्डालो।
बहिनीले लगाएको त हेर्नु न, त्यो ठिक छ।
ल सिजाक साथी सिजाक।
ऊ त्यो कहाँ राख्यो?
के
साथी यो त नि
यो त अनि फेरि एकताल रोपेपछि सधैँ खानु मिल्छ भनेको न।
यो त यहाँ फिक्स रोपेको होइन नि साथी, यहाँ यो यसो चोरेर लिएर गाडेको मात्रै हो।
साथी प्याज जस्तै छ त हौ, यसको मुनि फल पनि हुन्छ
प्याजको यो त पाइँदैन अरे बुबु, त्यही उयो गर्नुपर्छ अरे।
हो नाना।
साथी, यसको मुनि फल पनि हुन्छ।
हजुर अब यसलाई फल्छ पनि, यसलाई चाहिँ
तर यो छेपी भनेर तैँले नाम भनेपछि साथी, अब म कहाँ बसेँ त कहाँ बसेको पनि होइन, एउटै ठाउँ बसेको, तर मैले तैँले भनेपछि थाहा पाएँ। फेरि हिजो त्यो बुढीले भन, म चाहिँ अलिक परै बसेको क्या हो,
अनि त्यो कसो भने अलिक ज्ञान नभएको क्या साथी।
ज्ञान नभन खोलामै धेर बसेको कि साथी, केही थाहा पाइएन हौ।
यो अलिअलि यसो खेती किसान यसो गर्ने छेप्यो नि साथी, यो त एक नम्बरको राम्रो हो नि, मिठो नमिठो।
होइन हौ साथी, म त धेरै पछाडि छु जस्तो लाग्नु थाल्यो अहिले आएर यार।
नातिनीले भन्दाखेरि मात्रै।
साथी म त
अब पछि पछि दौडिँदा दौडिँदा अगाडि भइहाल्यो नि भने।
लु लु लु
लु त लु
बुबु सुरु गरेको ल बुबु, ल 1 2 3।
लु त उचाल्नु पऱ्यो नि त, लु त यस्तै ल ल
साथी कता अरे
साथी त्यो अलिक उयो गरेर गरेँ, अलिक साइडमा राखेँ। यो त ढुङ्गा त चाहिन्छ नि साथी।
ढुङ्गा? होइन तैँले त अघि पनि हान्दै थिइस् यार, तेरो यो त जग्गाले गेम हान्दैछ मलाई। काइला यता।
निकाल साथी, पठाउँदै निकाल है।
आज चाहिँ यहाँनिर माना रोपेर मुरी फलाउन योजना यही भन्छ होइन त खेतीको त, खेतीको हाम्रो नारा यही होइन त।
हो हो साथी, हो साथी, हो साथी, हो स्याबास।
माना बाबु फोक रेडी होइन?
ल
यसले भनेको अस्तिको पारा के अरे साथी हो, कुन भाषा अरे?
कचक कचक उता फर्केर साथी।
अम्मै ठिक छ त, म यतिको फर्केर जान्छु क्या।
ए ल ल ल, कचक कचक।
ल कता कता जान्छ साथी? ल कति?
दिने
दुई दुई कि एक? दुई कि एक?
अलि ड्याङ्क ड्याङ अरे अलि
होइन हौ, यसरी नै अरे हौ यसले भनेको।
हल्का खाने तर
मान्छे अनुसारको उसले काम गराउँछ,
साथी सबै माटो चलाइदिएको छु त हौ।
के अरे होइन, त्यो त अस्ति त नि हामीले फिनिसिङ हानेको होइन नि साथी, गहिरो त
मान्छे अनुसार काम गराउँछ त्यो। मलाई त अनि पुरै यो टुप्पी सबै भसाएर पुतली पुतली पल्टाइ भनेर पुरा ट्र्याक्टर
त्यो त अर्कोमा पो त साथी।
के भन्नु अरे?
अनि यता त हल्का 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 दिँदैछ त नि, हल्का हो आएर लगाउनु मासु अस्ति त आमा यो चाहिँ पुरै मुरीको जम्मै भसाउनुपर्छ यो पुरै के
मान्छे काम महासचिवलाई साथी
काँटै मागिन्छ होला होइन।
काँटा पुरै ट्र्याक्टर काँटा जम्मै भसाउनु
साथी त्यो ठुल्ठुलो ठुल्ठुलो ढुङ्गा छन् क्या, उ त्यो निकाल त तँ चाहिँ।
ढुङ्गा निकाल्नु साइड साइडमा राख्नु,
यस्तो हेर, यस्तो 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 यस्तोहरू एक साइडमा राख त।
भरे यसले थिच्ने होइन यो।
यसमा
त्यसरी नै आउने होइन? तर कता कता त साँच्चीको डल्ला डल्लै रहेछ हौ। साथी
त्यो फर्सी अस्ति सबै फ्याँकिदिएको नि साथी।
ल्याएको थियो हौ।
आज चाहिँ केटाहरूलाई राम्रो अवसर प्रदान गरियो। अनि यो गल्लीले स्पेस खान्छ क्या, त्यसो गर्दाखेरि ठिक्क ठिक्क हुन्छ क्या। जस्तै यहाँदेखि यहाँसम्म त भेट्यो नि त, त्यहाँदेखि त्यहाँ यसको लागि फेरि उतादेखि आउने यसरी किपी खाने ठाउँ हो क्या साथी, ठ्याक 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 खासमा चाहिँ।
स्कुल जाँदा पेन्टी साथी, स्कुल जाँदा पेन्टी भिजेको थिएँ।
त्यतिखेर अशोक हजुर त्यो त यहीँ उता हिमाली पर्दा, तर हामीलाई त्यतिखेर
साइकल बगाएर होइन
हिमालीमा खोला पारेको भनेपछि त छुट दिनु हुने है सरहरूले पनि।
टाइम एक पिरियड गयो भने
अब खोला समस्या हुन्छ भनेर अलिकति ढिलो हुन्छ।
हाम्रो अनि साथी त नि पिच गएपछि त नि घर त अनि तल पर भन्दैथिस् त अस्ति तेरो। ठिकै छ, राम्रो भइरहेछ। ल सुभाषले हो त्यसरी नै खने खने गर होइन। अब म उयो गर्छु,
लास्टमा
यहाँ जान यसरी यसरी राख्दै जाने यसरी।
पहिलो कि छेउकोमा
यो पुरानो हो, अब ठ्याक्कै त मिल्दैन नि त, स्वरूप परिवर्तन भएको छ। यो पहिलाको डिजाइनमा यो थियो, यसलाई यसको चाहिँ सिधा भाग यता लगा त।
90 सालको भूकम्पले मरेको राँगाको छालाको हो नि।
गोरुको छालामा
गोरोको गोरोको त होइन होला सोल्टी यार तपाईँ यार।
लिएन साथी मार्टिनभन्दा कडा हो नि त छिप्पेको।
अब यहाँ जेटिएले भनेपछि त मैले त मान्नु पऱ्यो।
जेटी विज्ञ हाम्रो उता भुवनजी आजको विशेष उहाँकै नेतृत्वमा हामी चाहिँ आज चाहिँ
अत्तान पाक्ने बाँसबाट आएको यहाँ।
अलि यता साथी यता
सहकर्मी हामी चाहिँ
यो चाहिँ ठ्याक्कै पुग्छ साथी। मेरो दिल्ली साथीले साह्रो मन दुखाएको छ हौ,
मन दुखाएन कि सोल्टाले नि म उता जाने नि भन्नुभयो कि मैले जे छ त्यस्तो भनिनँ, मैले त्यसो भनेर त्यस्तो भुवनजीलाई मैले कल गरेर यसो कुरा भएको थियो।
जाँदिनँ म त्यसकोमा भनिछ अरे है साथी। लु कसम
भुवनजीले के भन्नु भन्दाखेरि कहिले रोप्ने मैले भनेर सोधेको, कहिले खनौँ रोपौँ अस्ति आदि रोको त्यसलाई अपलोड गरौँ भनेर भनेको। साथी मैले त रोपिसकेँ, अब रोप्ने रहर छ मन छ भने आउने हो, रोप्ने रोप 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 फल खाऊ लैजाऊ आऊ जाऊ।
रहर छ भनिनँ साथी, रोप्ने भने भनेछ।
मैले रोपेँ अलिअलि अस्ति एकछिन एकछिन यताउता गरेर, अनि त्यही भनेको होइन त, मैले त्यही मात्रै भनेको यसो यसो
ल खाजा पानी आयो, खाजा पानी
बसिसक्यो, चाकिसक्यो। आजको मेलोको यो हो नि।
हात धोएर
पाइन्थ्यो त।
बस न, कहाँ अनि
कता बस्ने? ए के त के हो मन छ त्यो
चिपा चिपा हो
शेष गरेको
यहाँ सेसे अरे। ल एकचोटि फेरि थोरै थोरै हानिदेऊ न याक्तुममा।
म त जति मलाई थाप्दै
यता।
आफूलाई पर्छ जस्तो भए त।
लाग्दैन जति त
साथी ठिक छ।
हजुर। लगभग बहिनीले जानेरै नि मसला
लगाएछ।
ल चटपटे पनि एक छ यार।
लगाए जस्तै नि
आमामा
कहिले सक्नु
ठुलो भयो
होइन।
धेरै
पछि त साथी उ त्यो पर फुलेको नि सागपरै हो नि त है।
साथी हो क्या, उयो नगरेको क्या काटुकुटी।
उ त्यो
अब बुद्धि पलायो।
हो हो आयो मलाई थाहा भयो।
अब हुँदो रहेछ कि नहुँदो रहेछ हाम्रो ठाउँमा ए?
हुँदो रहेछ हुँदो रहेछ, तर राम्रो कलमीहरू गर्नुपर्ने रहेछ है।
अनि कलमी चाहिँ गर्नु पऱ्यो क्या, रेखदेख चाहिँ गर्नु पऱ्यो। केही वर्ष पछाडि कमिङ सुन चुलाचुली
हुन्छ।
यसको त नि हाँगै लानुपर्ने त बिरुवा न
सोल्टा। अनि हामी तिमीलाई त हामी त 8 रुपियाँमा हेर्नु गएको त हौ शनिबार 8 रुपियाँमा।
त्यो त साह्रै आदेश गरेर कोटा हान्दैन।
साँच्चै भनेको बुबु पहिला त अनि शनिबार शनिबार 8 रुपियाँ, शुक्रबार कि शनिबार साथी?
मार भयो लु साथी खनिसके
साथी बिहानको सो हौ कतिमा अरे?
8 रुपियाँ 8 रुपियाँ जम्मा बाँकी 8 रुपियाँ।
8 रुपियाँमा। माथिल्लो हल
पराएको मल है
उयो नीलकण्ठ
आमामामा नीलकण्ठ हल नि हौ, कुदेर बुबु नजिकै आवाघरको छेउमा।
नीलकण्ठ
आमामामा साइकल पनि चाहिँदैन, कुद्दै कुद्दै नै उस्केमा।
साथी यो कुलो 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 एकचोटि
कुद्दै कुद्दै
कसो साथी? ल सुरु 1 2 3 साथी। ल
साथी।
सिधा सिधा साथी, तर खाङ्रा भनेको त झोले झेसै दिनुपर्छ क्या।
होइन हौ साथी, नयाँ नयाँ माल आउनेमा त डिस्टर्ब पो हुन्छ त। ओ साथी त्यस्तो मात्र हुँदैन, यहाँबाट अड्किन्छ क्या। यहाँ आइ पो रहन्छ त चेकिङ गर्ने मान्छे
चौकीदार छ
छ नि, 3-4 जना पो हिँडिरहेको हुन्छ त होइन।
अर्जुनको बाउ त होइन नि।
हुन्छ साथी
किन?
मैले उखालिसकेँ साथी।
अनि यो बाघ काटे चाहिँ मलाई पर्यो नि त साथी।
यहाँ पनि छ नि बाघ कटै।
त्यो भित्रको माल चाहिँ तेरो उयो रहेछ हौ, अलिक गाइते गाइते रहेछ हौ साथी।
लामो छ बिचको।
ओइ एकछिन
त्यो कुन घाँसले काटेको हौ?
यो सिम्पो ब्रदर्स हो हामी। मार्ने कुरो चाहिँ नगर्नु हौ साथी, मार्ने कुरो चाहिँ नगर्नु हौ।
गाह्रो होइन हो र? ए साथी प्रेमराजको अगाडि यस्तो कुरो गरेको नि,
बास स्याबास
लम्बै दिन भनेर नि साथी। उयोलाई चाहिँ उता पार्न हौ।
हान्न यसरी अब चक चक हान्न हुन्छ यसरी।
थोरैमा जान भयो।
उता यत्रो छ नि।
हो त इत्री त हो त
के अरे फेरि फेरि के अरे फेरि त
ब्रोकाउलीहरू सबै
खाल सुरु भयो। ए सुरु भयो, लु लु यतापट्टि उडाइहाल्नु त नि।
हाल एकछिन यहाँ काट्नुपर्छ पहिला। फेङ्गा सानोले प्रोभाइड हो फेरि साउको चोरेले।
ठिक छ, कति साथ
कति
ट्रक सब गरेँ साथी, एक नम्बर ल, एक नम्बर काम गरेँ।
हुन्छ ए
साइलेन्सर यता आयो तेरो।
अनि त्यो घुमा न हौ साथी, राम्रै छ त हौ।
क्यामेरा
होइन
अहिलेसम्म धुवा आउला भनेर हो कि
आउँदैन साथी, दबाई खाइरहेको छु।
यो चुडो हो, चुडो चुडो
साथी दिल्ली कस्तो भइरहेको छ?
धुवा आइरहेछ अरे।
कस्तो ग्यास्ट्रिक पीडितहरू ग्यास्ट्रिक त मलाई नि म त वास्ता गर्दैन।
म साथी, ओ साथी,
हजुर
त्यो उयो आउँदैन ढ्याउ
सेतो धुवा क्या पुरै मल सर्भिसिङ भयो जस्तो क्या।
हो र दिन्छ नि।
बादल के आएको यस्तो यस्तो क्या घाँस त्यो उयो हुन्छ नि त्यसलाई ठुलो
ए घर त गर्छ अमिलो पानी मुखमा भात खाएपछि भातै आउँदैन।
ग्यास्ट्रिक त रहेछ रहेछ।
ल हामी त्यस्तै छौँ, रेला ठट्टा गर्ने, रमाइलो गर्ने, काम गर्ने काम पनि हुन्छ, रेला ठट्टा पनि हुन्छ है। त्यही भएर कामहरू पनि गर्दैछौँ।
भए पनि म वास्ता गर्दिनँ क्या, पेट पोल्छ पच्दैन है मलाई।
कसो कसरी गऱ्यौँ देखाउने नै छौँ है। अब ल ल धेरै धेरै कम्प्लिट भइसक्यो, अब केही मात्रै बाँकी छ। अनि त्यस पछाडि होल खनेर, अनि होल खनेपछि चाहिँ अनि रोप्छौँ, मल लाएर रोप्छौँ आजलाई है। अनि कति भ्याइन्छ, अनि अलिकति अँध्यारो भएपछि चाहिँ त्यस पछाडि नसकेको अर्को हप्तालाई नभए भोलिलाई यसो अब हाम्रो भुवन साथीले एक्लै एक्लै गर्छ। अनि यतापट्टि पनि खस्छ जग्गा, यतापट्टि चाहिँ त्यो एउटा हजुरआमाले गर्नुहुन्छ अरे। अनि हामी यता यो चाहिँ लसुन, हाम्रो लसुन केही हप्ता अगाडि साथीहरूले रोपेको दुईजनाले, यसमा चाहिँ म थिइनँ, म भ्याइनँ होइन, साथीहरूले दुईजनाले गरेको लसुन उम्रिसकेको छ, गुटी रोपेको अरे, बवाल छ है,
ओके साथी,
मिल्छ।
राम्रो छ, हामी गर्दैछौँ।
अर्को छैन खन्ने, अर्को खन्ने छैन।
आज कृषितिर चाहिँ यसो हामीले आफ्नो खाने आफूले बनाउने भनेर लाग्दैछौँ। यता चाहिँ अब रोप्ने काम सुरु भइसक्यो, घाम पनि ढल्क्यो होइन, बिहिबार यस्तो छ।
अब पिच्चमा दुलो पाक्यो यताकोले यतै मिल्छ।
ल कर्कर ए गाबा उयो रोपिदिएको, ठिक छ, गाबा पित्तालो है, दुइटा घाँसहरू रोप्दैछ,
बहिनी यहाँ
घाँस रोप्दैछ कि गोलभेड रोप्दैछ?
गोलबाट रोप्दैछ। ल ए घाँस त्यता माथि खनेर आएर
खन्यो त्यही डिले दाइले मात्र डलाएर आज
बिचरा झाडु उखालेको उखालेछ, गाना पनि फेरि 21 शताब्दीको लगाइरहेछ
बहिनीले राम्रो रोपिरहेको छ।
हो। ल ठिक छ, फलोस् राम्रो, सबैले खाउँ। तिम्रो काम चाहिँ
के काम चाहिँ
होइन साह्रै राम्रो गर्दो रहेछ भनेको नि।
फेरि
साथी करेला त खुवाउनै पर्छ क्या, जङ्गेको जङ्गै गर्छ त।
हजुर बहिनीलाई अलिक
यौ
थाहा छ जस्तो लाग्छ।
ल हाम्रो साथीले चाहिँ यता झ्याल ढोकाको काम गर्दैछ, पछाडि उसले काट्छ हौ।
यहाँ होला हो,
होइन अघि भनेको
देखिरहेको छु मैले नि।
हामी चाहिँ यता दुईजना खन्दैछौँ।
छ। अब
अब लास्ट लास्ट हुँदै गयौँ है। हाम्रो यो चाहिँ कृषि करेसा बारी, हाम्रो सोल्टी यता सरसफाइमा लाग्नु भएको छ। पानी यहीँ नजिकै चल्छ। अब पानी त घटाइदिएछ नि साथी, अहिले फेरि लातै पानी यहीँ चल्दैछ है। यहाँ चाहिँ बिउ बिजनहरू लागेको छौँ। अनि यतापट्टि चाहिँ हाम्रो फर्सी र लौका घिरौला, फर्सी लौका घिरौला, घिरौला तल्लोसम्म हुन्छ। यसमा करेला बस्छ होइन। यहाँ काँक्रा बसिसकेको छ है। यहाँनिर आलु, त्यतापट्टि चाहिँ सबै के भन्छ बुट्टे तरकारीहरू बस्नेछ। अनि यहाँ पर चाहिँ सायद अस्तिको साल रोपेको जस्तो बोडीहरू रोपिन्छ होला सायद। हाम्रो अब यसको डाइरेक्सन चाहिँ भुवन थुलुङ भएको कारणले गर्दा हाम्रो काइला सर खन्दै हुनुहुन्छ सोल्टा। अनि अघि अब यहाँ थियो पहिला, यहाँ चाहिँ हुँदाखेरि उतापट्टिको परेको सब्जीहरूलाई एकदम टिप्न गाह्रो भएकोले गर्दा त्यहाँ चाहिँ उतापट्टि सारेको हामीले। यस्तै छ हाम्रो करेसाबारी। यो हप्ता यसरी नै बितायौँ। अब अर्को हप्ता अर्को तरिकाले बिताउनेछौँ भनेर फेरि पनि भिडियो ल्याउने नै छु।
बार बार भिडियो त ल्याउन सकिँदैन छ, गाह्रै छ होइन। सर्ट भिडियोहरू पनि लिएर आइरहेको छु। हेरिदिनु भयो, खुसी छु, खुसी छौँ, सपोर्ट गरिदिरहनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। कन्टेन्टयुक्त चाहिँ छैन भिडियोहरू होइन, किनभने अब नो स्क्रिप्टवाला भिडियोहरू हो नि त, जहाँ जस्तो ठाउँमा भेटिन्छ। मेरो चाहिँ फेरि एकदम स्पोर्टेड भिडियो बनाउने चलन छ, स्क्रिप्ट नगरिकन केही नगरिकन, न प्लानिङ होइन, प्लानिङ बिना नगरिकन भिडियो बनाउने हो। म चाहिँ एकदम लोकल तरिकाले भिडियो बनाउने कस्तो हुँदो रहेछ भनेर हो होइन। ठिकै छ, यतिको ग्रोथ भएकै हो। अब लगभग लगभग मोनिटाइजेसन हुनलाई पनि धेरै समय छैन। सबैले सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई भन्दै अब नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउने नै छु। आजको भिडियोहरू हाम्रो यस्तै यस्तै रह्यो। नेक्स्ट टाइम होइन के भन्छ याक्थुङमा बाई बाईलाई काम सक्यो भन्नलाई के भन्छ
आलो याम्बक चुरो
भन्नु त ल। आलो
आइन याम्बक चुरो
त्यति हो। आदङ बेसी आइन याङबक
आइन याम्बक चुर बारो
आदङ बेसी आइन याङबक चुरबारो तादिक
तान्दी चुमिरो आइन तान्दी के भने म कति हो
तादिक चुमुरो हेने चुम्लुङ चुम्बिरो
त्यस्तै हो,
आफ्नै भाषा सिकाउनु परेछ।
गाह्रो छ नि त।
सिक्दैछौँ।
तादिक चुमिरो अब सिक्दैछौँ नि त यो, किनभने धर्म संस्कृत आफ्नो परम्परा बिर्सन हुन्न भन्ने मान्यताको साथ भोटेको भाषा जति बोले पनि केही समय लाग्यो, तर आफ्नो कालान्तर राख्नुपर्छ आफ्नो भावी पुस्ताको लागि भनेर पनि हामीले एउटा अठोट सोल्टी सोल्टीले बोकेर अहिले हामी कम्पनी पनि पुरै लिम्बू भाषा सिक्छौँ, जानी नजानी भए पनि। त्यही भएर यसो यसो भन्दै भन्दै आजलाई बाई बाई, ल सोल्टा bye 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 bye, next time है त।
Bye bye. जय कृषि क्रान्ति।
स्क्रिन देखाइदिएँ।
जहाँ भए पनि मेहनत परिश्रम, माटोलाई माया गर्नु नछोड्नु होला, मेहनत गर्नु होला। Bye bye.